भारत की पहचान आसाम की शान उमा छेत्री 2 नोभेम्बर 2025 मा आईसीसी महिला विश्वकप जित्न सफल भएकी आसामकी वर्ल्ड कप विजेता पहिलो महिला बनेकी छिन्। ऊ सिर्फ आसामको प्राइड मात्र होइनन्, हामी गोर्खालीको पनि प्राइड हुन्। आज म आफै गोर्खाली चेली भएको कारणले उनको भिडियो बनाउन पाउँदा धेरै हर्षित छु। उनको यस्तो सफलताको कुरा गरिरहँदाखेरि पक्कै पनि उनको सङ्घर्षको कुरा पनि आइहाल्छ। आज म तपाईहरुलाई उनको सङ्घर्षको बारेमा केही कुरा भन्न जाँदैछु। उमा छेत्री आसामको एउटा सानो गाउँ बोकाखाटबाट आएकी हुन्, जुन गाउँमा क्रिकेट अक्सर केटाहरूको मात्र खेल हो भन्ने मानिन्थ्यो। उनको बाबा एकजना किसान हुन्। उनको घरको आर्थिक स्थिति पनि खासै राम्रो थिएन। उनले भन्छिन्, उनले आफ्नो क्रिकेटको प्र्याक्टिस एउटा बाँसको डन्डा र एउटा प्लास्टिकको बलबाट सुरु गरेकी थिइन्। उनको जीवनको सङ्घर्षले यही नै देखाउँछ कि तपाईको सुरुवात कहाँबाट भएको थियो र तपाईको घरको आर्थिक स्थिति कस्तो थियो त्यसको खासै मायने राख्दैन, किनभने उसको जीवनमा आएको आर्थिक स्थितिको कारणले चिजहरूमा लागेको बाधालाई उनले च्यालेन्जको रूपमा हेर्थिन् र त्यसलाई नै उनले आफ्नो मोटिभेसन बनाउँथिन्। उमा छेत्रीको लागि त्यो गाउँको गल्लीबाट निस्केर भारतीय टिमको जर्सी लगाउन त्यति आसान थिएन। उनको सफलताबाट यही नै सिकाउँछ कि सपना सिर्फ कठोर अभ्यास र अटुट अनुशासनले मात्र हकिकतमा परिणत गर्न सकिन्छ। उनको लागि भिडियोलाई लाइक गरेर कमेन्टमा जय गोर्खा लेखेर जरुर जानुहोला।